सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब श्रीमद्भागवतको तृतीय स्कन्धको दोस्रो अध्यायको बाँकी भाग प्रस्तुत गरिँदैछ, जसमा सद्यमुक्ति र क्रममुक्तिका स्वभाव उपायहरूको विधिहरू यहाँ प्रस्तुत गरिन्छ। त्यसमा भएका मूल श्लोकहरूको पनि प्राय छायानुवाद यहाँ प्रस्तुत गरिएको छ। केचित् स्वदयान्तर हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ति। यसको अनुवाद भनिहालौँ। प्रादेश जत्रो हृदयस्थलाई देख्छन् कसैले विधिले चिताई, वचन उहाँका अनि अङ्ग अङ्ग शङ्खादियुक्त भई उमङ्ग। प्रादेश भनेको हत्केलाको 33 दशाङ्गुलम छ। यहाँ हृदयमा, हृदय कमलमा चाहिँ हत्केलाको जत्रो चाहिँ आकारमा भगवान्लाई देख्छन्, जहाँ शङ्खचक्र प्रसन्न शङ्खचक्र केचित स्वदयान्तर हृदय अवकाश प्रसन्न चतुर्भुजम कञ्ज रथाङ्ग शङ्ख गदाधरम धारणया स्मरन्ति। शङ्ख चक्र गदा पद्म धारण गरेको भगवान्को दिव्य मुहारलाई धारणा गर्छन्। प्रसन्न भक्त्रम नलिनायते क्षणम कदम्ब किञ्जल्क पिसङ्ग वाससम लसन महारत्न हिरण्यमाङ्ग दशपुरटाङ्ग चारुकुण्डलम पीताम्बर श्याम सरोज नेत्र मुसुक हाँसो मुख दिव्य गात्र रत्नादि उस्तै अति नै अमूल्य, सर्वाङ्ग सर्वाङ्ग राम्रा अति नै अतुल्य। भगवानको दिव्य चाहिँ शोभाको यहाँ श्लोकबाटै प्रष्ट भयो। दिव्य सुन्दर शरीर जसका गहनाहरू पनि उस्तै छन् है। पीताम्बर कप लगाउनु भएको छ, श्याम सरोज नेत्र कमल जस्तो नयन आँखा छन्, मुसुक्क मुस्काएको मुसुक्क हाँसो भएको मुख दिव्य शरीर छ। अनि उहाँका सबै अङ्ग अङ्ग त्यस्तै छन्, गहनाहरू पनि त्यस्तै सुहाएका छन्। क्षणे क्षणे यन्नवतामुपैति तदैव रूपम रमणीयता, जो क्षण क्षणमा नयाँ नयाँ देखिन्छ जस्तो लाग्छ त्यो नै रमणीयताको रूप हो। कस्तो हिन्दीमा एउटा उखान छ, एउटा श्लोक, एउटा गीत छ, गहनों को मुझे जरुरत नहीं, गहनों को सायद मेरी जरुरत हो। यन्मर्त लीलो पैकम सो योग मायाबलम दर्शयता गृहीतम विस्मापनम स्वच्छ जसो गर्दै परम परम भूषण भूषणाङ्गम। जसलाई लगाइदिएर गहनाको शोभा बढ्छ। गहनालाई हामी गहना लगाएर राम्रो देखिन्छौँ, भगवान्लाई लगाइदिएर भगवान्को शोभा बढ्ने होइन कि गहनाको शोभा बढ्छ। त्यस्तो दिव्य भगवान्को चाहिँ मनोहर रूपको यहाँ चित्रण गरिएको छ। वास्तवमा यसबाट हामीले अर्को एउटा व्यवहारिक रूपमा एउटा के शिक्षा लिन सक्नुपर्छ भने, कुनै पनि सम्मानजनक जुन पद दिइन्छ कसैलाई, त्यो पदबाट त्यो चिनिने होइन कि उसको त्यो पद दिएर त्यो पदको पनि गौरव बढोस्। अर्थात् पदबाट चिनिने व्यक्ति त्यो व्यक्तित्व भएन, त्यो पदभन्दा पनि उसको व्यक्तित्व ठुलो छ भने मात्रै त्यो पदको पनि, पदको जसलाई त्यो पद दिनाले त्यो पदकै गौरव बढ्छ, त्यो चाहिँ वास्तवमा त्यो पदको अधिकारी हुन्छ भन्ने चाहिँ वास्तवमा यो शास्त्रको मर्म त्यही हो। पदम पदम भूषण भूषणाङ्गम, गहनों को मुझे जरुरत नहीं, गहनों को सायद मेरी जरुरत हो। कुनै हिरोले गीत गाएको थियो, मलाई गहना चाहिँदैन, बरु गहनाले मलाई खोज्छन्। जस्तै पद पनि त्यस्तालाई दिनुपर्छ, भगवान्को त्यस्तो दिव्य शोभा चाहिन्छ भन्ने कुरा यहाँ वर्णन गरियो। एकैक सङ्गानि धियानुभावयत पादाधियावत हसितं गताभृत चित्तं चित्तं स्थानमुपय्य धारयत पदम पदम शुद्धि शुद्धि यथा यथा। अब ल हेर्नुहोस्, अब यसको अनुवाद यसरी प्रत्येक अङ्गको ध्यान गर्नु भन्छु। अब यसरी प्रत्येक अङ्गको ध्यान गर्ने भने जस्तै यसको ध्यान यो वर्णन कहाँ छ भने विशेष गरेर पादादि यावत हसितम गदावृत, पाउदेखि लिएर भगवान्को मुसुक्क हाँसोसितको चाहिँ वर्णन गर्नु, ध्यान गर्दै जानु प्रत्येक अङ्गमा। वास्तवमा यो ध्यान गर्नु भन्ने कुरा श्रीमद्भागवतको तृतीय स्कन्धको 28औँ यो अध्यायमा सञ्चिन्तय भगवत शरणारविन्दम भन्नेबाट भगवान्को दिव्य ध्यान योगको जुन वर्णन गरेको छ त्यसलाई यहाँ छोटकरीमा यहाँ भनिएको हो। वास्तवमा हामीले ध्यान गर्दाखेरि एकै ठाउँमा ध्यान गर्दा हाम्रो मन चञ्चल हुन्छ, त्यो धेरै धेरै बेरसम्म त्यसले धान्न सक्दैन, मन हुन्छ। त्यस कारणले गर्दा एक ठाउँमा ध्यान लाग्यो भने त्यो ध्यान चाहिँ अब यहाँ मेरो ध्यान लाग्यो भने सिधै त्यहाँबाट अर्को ठाउँमा चाहिँ सार्नु, त्यसरी बढाउँदै जानुपर्छ। अर्को श्लोकमा बताइएको छ, एक एक सङ्गानि धियानुभावयत पादा धियावत हसितं गतावृत चित्तं चित्तं स्थानमुपय्य धारयत पदम पदम शुद्ध तिथिर यथा यथा। यसरी ध्यान बढ्दै गएपछि एउटामा ध्यान स्थिर भयो, अनि अर्को अङ्गलाई हेऱ्यो, पाउलाई हेऱ्यो, अनि त्यहाँबाट घुँडा गोलीगाँठालाई हेऱ्यो, घुँडालाई हेऱ्यो, त्यस पछाडि जङ्घालाई ध्यान गर्यो, अब चाहिँ म त्रिबली यहाँको ध्यान गरेँ। यसरी प्रत्येक अङ्गको ध्यान गरेर भगवान्को मुखमण्डललाई ध्यान गर्नु, अनि शिरको ध्यान गर्नु, यसरी अनि पाउसम्म ध्यान गर्नु भने ध्यान योगको वर्णन गरेको छ। यसरी प्रत्येक अङ्गको तलदेखि माथिसम्मको बार बार गरेर जब पूर्ण रूपमा सबै अङ्गमा चाहेको बेला ध्यान लाग्न सक्ने हुन्छ, त्यसपछिबाट अन्तिममा चाहिँ भगवान्को मुसुक्क हाँसिरहेको दिव्य मुहारको ध्यान गरेर मान्छे चाहिँ त्यो उसमा चाहिँ भगवान्को रूपमा नित्य उसमा चाहिँ रमाओस्। अब यो ध्यानको कुरा चाहिँ यो साधनाको विधि हो, यो भनेर गर्ने कुरा होइन, वास्तवमा भनेर बुझिने कुरा होइन, यो गरेर नै अनुभूति हुने कुरा हो। अब जुन भक्त लाग्नुभएको छ उहाँलाई हुने कुरा हो। त्यस कारण कसैलाई माया गर्ने भन्ने कुरा माया गर भनेर माया हुने होइन, भित्र उसको हृदयमा भावना प्रकट भयो भने त्यो माया हुन्छ। उसले मुखले भनेर म तिमीलाई माया गर्छु भन्यो भने माया गर्ने मान्छेले माया गर्छु भन्नै पर्दैन, माया त व्यवहारबाट देखिन्छ। त्यस कारण हामीले चाहिँ न्याय गर्छौँ भन्ने कुरा न्याय गरेको र नगरेको हरेकलाई थाहा हुन्छ। त आफूले आफूलाई दुनियाँलाई झुकियाएको चाहिँ ठानेको मात्रै हो, वास्तवमा भित्र सबैले बुझेकै हुन्छ। यावन्न जायत परापरेस्मिन् विश्वेश्वरे द्रष्टरि भक्तियोग तावस्थवीय पुरुषस्य रूपं क्रियावसाने प्रयतस्मरेत। द्रष्टा उहाँमा जबसम्म चित्त लाग्दैन पक्का तबसम्म नित्य, द्रष्टा उहाँमा जबसम्म चित्त लाग्दैन पक्का तबसम्म नित्य, सकेर नैमित्तिक काम्य कर्म भज्नु स्वराट शुद्ध भएर धार्य। नित्य कार्य सकेर नैमित्तिक नित्य कार्य भज्नु स्वराट शुद्ध भएर धार्य। आफू शुद्ध भएर जबसम्म भगवानमा चाहिँ यो सूक्ष्म रूपको शरीरको चाहिँ प्रत्येक अङ्गको ध्यान गर्ने कुरा बताइयो, प्रादेशमा नि हत्केलाको बराबरको आकारको भनेर जुन बताइयो, यसमा ध्यान लाग्नभन्दा पहिले पनि अझ त साँच्चै भने नि उही पातालमे तस्यै पादमूलम पठन्ति पास्नी प्रपते रसातलम भनेर विराट पुरुषको चाहिँ ब्रह्माण्डमय भगवानको चाहिँ रूप गरेर चाहिँ ध्यान गर्दाखेरि अझ पहिले योभन्दा पनि सजिलो त त्यही हुन पनि सक्छ, किनभने त्यो अझ सजिलो त्यसमा ध्यान गरेर स्थूल रूपमा ध्यान गरेर बल्ल यो सूक्ष्म रूपमा ध्यान गर्ने, अनि त्यसपछि ध्यानातीत भावातीत हुने चाहिँ मतलब शून्य अवस्थामा पुग्ने भन्छ एउटा चाहिँ साङ्ख्य दर्शनले। शून्य अवस्थामा पुग्ने भनेपछि विचार शून्य हुँदाखेरि पनि परम आनन्द हुन्छ, कुनै चिजको चाहिँ उसलाई जस्तै हामी मस्त निदाएका भन्छौँ भने त्यहाँ पनि कुनै दुःख कष्ट हुँदैन, त्यो आनन्दको अवस्था भनेर चाहिँ बौद्ध दर्शनले अनि न्याय दर्शन अरू विभिन्न दर्शनले यस्तो भनेपछि आनन्दको अवस्था हुन्छ, कुनै दुःख सुख केही पनि नहुनु अवस्था पनि त्यो हुन्छ, विचार शून्यताको अवस्था हामी जस्तो सुसुप्तिको अवस्था गाढा निद्राको अवस्था हुन्छ त्यस्तै अवस्थामा पुगिन्छ। अथवा दिव्य भगवान्को त्यो मुहारलाई हेरेर हेरेको जरै हेरेको हेरे प्रत्येक अङ्गलाई सिद्ध गरेर तलदेखि माथिसम्म ध्यान गर्दै गर्दै भगवान्को मुसुक्क हाँसोको चाहिँ हेरेर हेरेको जस्तै चन्द्रमालाई चकोरले हेरेको हेरै गर्न चाहन्छ, उसको झिमिको गर्न चाहँदैन, त्यसै गरी भगवान् चाहिँ मन लागिरह्यो भने त्यहाँबाट पनि ब्रह्मानन्द प्राप्त हुन्छ। त्यसको लागि के सकेर नित्य कर्म र नैमित्तिक कर्म सकेर अनि यो ध्यान योगमा लाग्नुपर्छ। यसको मतलब नित्य कर्म नैमित्तिक कर्म काम्य कर्महरू हुन्छन्, काम्य कर्मबाट टाढै रहनुपर्छ। अब दर्शकहरूलाई छोटकरीमा बताइदिउँ, नित्य कर्म भनेको हामीले चाहिँ स्नान सन्ध्या देवताको पूजा देवर्षि पितृतर्पण पञ्चयज्ञ भनौँ न, तिनी नित्य कर्म हुन्, त्यो सधैँ गर्नुपर्छ, ती नगरे पाप लाग्छ, गरेर थप पुण्य हुँदैन, हाम्रो चित्त चोखो हुन्छ र भगवान्को प्रति हाम्रो भक्ति लाग्ने, प्रेम लाग्ने, त्यो सेवाको भावना जाग्ने साधन चाहिँ यो हो। तर यो गरेर थप पुण्य प्राप्त हुने, स्वर्गादि लोक प्राप्त हुने होइन, हामीलाई कर्मको अधिकारी बनाउने हो। नैमित्तिक कर्म श्राद्ध आदि भयो, दसैँ तिहारहरूका चाहिँ कर्महरू भए इत्यादि नैमित्तिक कर्महरू भए भनौँ न, यिनी नित्य कर्म र नैमित्तिक कर्म, यिनी जुन नैमित्तिक नित्य कर्म गर्नु पर्यो। नैमित्तिक कर्ममा के विशेषता छ भने नैमित्तिक कर्म गर्नुपर्छ, नगरे पाप लाग्छ, नगरे पाप लाग्छ। नित्य कर्म नगरे पाप लाग्छ, गरे चित्त शुद्धि हुन्छ, अरू फल पाइन्न। नैमित्तिक कर्म गरेदेखि नगरे पाप लाग्छ, गरे चाहिँ चित्त शुद्ध भएर फल प्राप्त हुन्छ, नैमित्तिक कर्मबाट फल पनि प्राप्त हुन्छ। अनि काम्य कर्म त नगरे पाप लाग्दैन, गरे विशेष फल प्राप्त हुन्छ। यति नित्य नैमित्तिक र काम्य कर्मको मोटामोटी परिभाषा हो। विशेष गरेर काम्य कर्महरू चाहिँ यो अधिक मास अहिले चलेको छ आजबाट, अधिक मासमा काम्य कर्महरू चाहिँ विशेष निषेध गरिएको छ। हुन त अधिक मासको महात्म्य सबै कुरा गर्नुहुन्छ भनिएको छ, त्यो प्रशस्ति बढी मानिएको हुनाले लोकले त्यसलाई मान्न सकेको छैन। भगवान् निष्काम कर्म चाहिँ गर्न सकिन्छ, भगवान्का यज्ञ आराधनाहरू गर्ने, र कुनै फल चाहना नभएर लोक कल्याणको लागि मात्रै, आत्मसन्तोषको लागि भगवान्को गुणानुवाद गरेर त्यसमा रमाउनुको लागि त बेसरी हुन्छ। फल प्राप्तिको लागि गर्दाखेरि के छ भने त्यसमा विधि र निषेधका कुरा बहुत ख्याल गर्नुपर्छ। कुनै पनि विधि त्रुटि भयो भने चाहिँ विघ्न हुन्छ। किनकि हामीले सरकारी कुनै पद पाऊँ भनेर निवेदन दियो ठुलो कार्यालयमा पदको लागि निवेदन दियो, त्यो निवेदनले चाहिँ त्यही हाकिमलाई नै गाली गरेर जस्तो अर्थ लाग्ने किसिमले लेखियो भने त झन् पद पाउने त कुरै छोड्यो, उसले चाहिँ उसको रिस्कको भाजन बनिन्छ। त्यस कारणले गर्दाखेरि यो काम्य कर्मको चाहिँ अलिक बढी नै ख्याल गर्नुपर्ने कुरा हो। त्यस कारणले काम्य कर्म गर्दाखेरि हामीले के बुझ्छौँ भने कसैलाई ग्रह शान्ति गर्नु परेछ अनि पण्डित खोजेर लिएर सस्तो सस्तो काम गर्ने, छिटो छिटो भ्याइदिनेलाई काम्य कर्म गर्ने भन्छ। यसबाट कुनै कहिले कुनै हालत पनि पुरा हुँदैन। भगवान्को भक्तिले निष्काम कर्म गर्दाखेरि त्यहाँ कुनै विघ्न बाधा पर्दैन, त्यो स्वाभाविक रूपमा भए हुन्छ नभए पनि बिग्रिँदैन। तर काम्य कर्ममा कुनै विधि त्रुटि भयो भने त्यसको फल पाइँदैन। कर्ताले खर्च गर्यो फल पाउँदैन। उसले चाहिँ जसले गराएको छ जजमानले उसले चाहिँ पुरोहितले चाहिँ के अरे वास्तवमा उसलाई पाप त लाग्छ, तत्काल पाप लाग्दैन। त्यसले गर्दाखेरि जसले ग्रह शान्ति गरेको त्यसको ग्रह शान्ति नै हुँदैन, त्यसको फल फल्दैन। हामी बिरामी भयो भने विशेषज्ञ डाक्टर खोज्दै जान्छौँ, अनि चाहिँ धार्मिक कर्महरू ग्रह शान्तिहरू चाहिँ गरेर जस्तो भए पनि छिटो छिटो गरिदिने, बिहा पनि छिटो छिटो भ्याइदिने, त्यस्ता खोजेको हुनाले यो त्यो उपलब्धि हुँदैन। यो चाहिँ वास्तवमा यी सिद्धान्तहरू शास्त्रका सिद्धान्तहरूलाई बुझेर गऱ्यो भने काम लाग्छ, नत्र वास्तवमा फल नहुनुको कारणले यो अहिले बिहामा चाहिँ झ्यापझुप गरेर रमाइलो गरेर बिल्कुल त्योभन्दा बिहा दर्ता गऱ्यो भने जस्तै किसिमको भएछ आजकलको बिहा। त्यस कारण त यस्तो तरिकाबाट चाहिँ वास्तवमा त्यो भावना त्यो पवित्रता जाग्दै जाग्दैन। जस्तै लडाइँमा जाने सेनालाई त्यो राष्ट्र प्रेम, राष्ट्रको लागि आमा, राष्ट्रमा नेपाल भनेको आमा हुन्, हाम्रो आमाको रक्षा गर्नुपर्छ, शत्रुले आमाको चिरहरण गर्न लागेको छ, त्यस कारण त हामी त्यसलाई चाहिँ दमन गरेर त्यसलाई निभाएर भने हामी चाहिँ आफ्नो आमाको रक्षा गर्नुपर्छ भन्ने भावना चाहिँ जगाइदियो भने त्यो सेना गएर लडाइँ लड्न सक्छ, युद्ध जितेर आउन सक्छ। कठै गर हेर त तिमी पनि लड्न जान्छौ, उताबाट आउने पनि लड्न आउँछ, तिमीले उसलाई माऱ्यो भने उसको छोराछोरीको बिचल्ली हुन्छ, त्यस कारण के गर्छौ भने विरहका दुःखका गीत गाइदिनु, त्यो कसैको पनि गोली चलाउन सक्दैन। हाम्रो यहाँ त्यही भइरहेको छ अहिलेको हाम्रो चाहिँ एकदम धर्म संस्कारका कुराहरू वास्तवमा कुनै चेतना दिनु छैन, खालि तमासा भएको छ, पैसा कमाउने रमाइलो गर्ने। त्यसले गर्दा वास्तवमा जनतामा चेतना नआएको त मैले यही नै देखेको छु। जसको लागि भावनाले तयार गर्ने हो नि, जस्तै इरानको हामीले अहिले घटना देख्छौँ, सारा जनता विपक्षीले आएर चाहिँ उसले चाहिँ अमेरिकाले हतियार हान्छ, बम गोला वर्षाउँछु भन्दा पनि सारा जनता गएर ल मारे एकैचोटि एकै च्यान आउन तयार छ भनेर पुलमा गएर बसे, पुल हमला गरेर भत्काइदिन्छ भनेर। त्यो हो राष्ट्रिय चेतना। आफ्नो राष्ट्रलाई यो राष्ट्र रह्यो भने मात्रै हामी बाँच्न सक्छौँ भन्ने जबसम्म जन जनमा त्यो भावना जाग्दैन तबसम्म त्यो राष्ट्रले शान्त उन्नति गर्न सक्दैन। त्यो भावना कसरी जाग्न सक्छ? जब यो मेरो राष्ट्र हो, यो नभए मेरो अस्तित्व नै रहँदैन भन्ने कुरा भित्रैदेखि बुझ्छ। वास्तवमा त्यो यथार्थ कस्तो राष्ट्र भन्ने कुरा त आज इराक, इरान र टर्कीमा तीन देशमा बाँडेका छन् कुर्द जाति, मुसलमानको एउटा जाति हो कुर्द जाति। तिनको राष्ट्र नभएको तिनी यति दुःख पाएका छन्, कहिले इराकले ठोक्छ, कहिले इरानले ठोक्छ, कहिले टर्कीले ठोक्छ, कुटाइ खाएको खाइछन्, तिनको राष्ट्र छैन। राष्ट्र नहुँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा ती कुर्द नागरिकसित गएर भेट गरेर आएर बल्ल यहाँका चाहिँ आधुनिक बनेका चाहिँ मार्क्सवादी के के वादी भन्ने तिनीहरू त्यहाँ गएर भेट गरेर सम्पर्क गरेर बुझेर आएदेखि कस्तो चेतना आउँथ्यो होला। राष्ट्र भनेको वास्तवमा भित्री भावनामै राष्ट्र हाम्रो हृदयमा बस्नुपर्छ। यो मेरो राष्ट्र हो भन्ने भावना नभएसम्म त्यसको रक्षा हुन सक्दैन। यो धर्म पनि हाम्रो धर्म, यो धर्म नरहेदेखि हामी रहन सक्दैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले हाम्रो धर्मलाई नचिनेर मानव धर्म नचिनेको हुनाले आज के हो भने धर्मलाई बहुत सस्तो रूपमा माने धर्मनिरपेक्ष भनेको के भयो? नैतिकता निरपेक्ष भयो। नैतिकता र मानवता निरपेक्ष भएको नभएको भए यस्तो अत्याचार, यस्तो बर्बरता कदापि हुने थिएन। त्यस कारण त धर्म छोडेर मान्छेले सुख पाउँछ कि दुःख पाउँछ? हामीले नेपालीहरूले धर्म छोडेर रमाइलोतिर मात्र लाएर त्यसलाई खालि औपचारिकता फर्मालिटी भने जस्तोको नाटक गरेको हुनाले हामी चाहिँ बहुत दुःखी भएका छौँ, यो अवस्थामा पुगेका छौँ। साँचो धर्म, मानवको धर्म त मानवता नै हो। मानवता र नैतिकता नछोडेको भए यो अवस्था आउँदै आउँथेन। नालायक व्यक्तिले हामीले चुन्ने पनि थिएनौँ, यो दुर्दशा आउने थिएन। यो कुरा यहाँ बताएको छ। द्रष्टा गुहामा जबसित लाग्दैन सकेर नैमित्तिक नित्य कर्म भजनु विराट शुद्ध भएर धार्य। त्यसको लागि के गर्नु त? स्थिरम सुखम चासनमा आश्रितो यत्र यदा जियासु रिमङ्गलोकम काले च देशे च मनो न सज्जत प्राणानि यच्छन् मनसा जितासु। हेर्नुहोस्, अब इच्छा भयो नरलोक छोड्न, कसैलाई मर्न अब परलोकमा जान्छु, अब यो धरतीमा बस्दिनँ, अब त्यो देश देशान्तर अर्को जान्छु भन्ने इच्छा पनि इच्छा भयो नरलोक छोड्न, कालादिमा चित्त कसै नजोड्ने, इच्छा भयो नरलोक छोड्ने, कालादिमा चित्त कसै नजोड्ने, काल धर्म स्वभाव इत्यादिमा कहीँ पनि चित्त नजोडेर केमा लगाएर जोड्ने? सही आसन सास खिच्नु, स्थिर आसन, सुखासन, जे आसन हुन्छ त्यो आसन राम्रो आसन लिएर सास खिचेर प्राणायाम गरेर त्यस्तै सबै इन्द्रिय चित्त जित्नु, सबै मन चित्त इन्द्रिय सबैलाई खिचेर सास जितेर त्यो परमात्माको त्यो ध्येय वस्तुको ध्यान गर्नु। यम नियम आसन प्राणायाम अनि प्रत्याहार चेन्द्रियाण विषयान मनसायति, बाहिरतिर लागेका मन इन्द्रियहरूलाई भित्रतिर खिच्नु। हाम्रो आँखाले बाहिर हेरेको छ, कानले बाहिर कुरा सुन्छ, ती सबैलाई भित्रतिर खिच्नु र भित्रकै सङ्गीत सुन्नु, भित्रकै भगवान्को मुरली सुन्नु। त्यसपछि एउटा भित्रको त्यो आनन्द आयो भने बाहिरको आनन्दको भन्दा हजारौँ गुणा त्यहाँ आनन्द छ। मधुवातारितायते मधुक्षरन्ति सिन्धव माध्यम सन्तोष भन्छ। वास्तवमा त्यो त योगीहरूले चाहिँ अनुभव गरेका कुरा हुन्। अब यो कुरा हामीले गफ गरेर हुने कुरा त भएन, त्यो जुन योगी छ उसैले नै अनुभव गर्न सक्ने कुरा हो। त्यस्तो अवस्थामा पुगिन्छ भने शास्त्रले बताएको छ। सही आसन आशा जित्नु, त्यस्तै सबै इन्द्रिय चित्त जित्नु है, इन्द्रिय सबै इन्द्रिय जितेपछि बल्ल त्यहाँ त्यो अगाडि बढ्न सक्छ। मनस्वबुद्ध्या मलया नियम क्षेत्र एताम निनुएतमात्मनि आत्मन्य आत्मन्यवरुत धीरो लौत पसन्तिर विर्मयत कृत्या। मनस्वबुद्ध्या मलया नियम्य क्षेत्रज्ञमा त्यो मनबुद्धि क्षेत्रज्ञमा त्यो मनबुद्धि साथ मिलाउनु त्यो अनि जीव साथ त्यो अन्तरात्मा परमात्मा लिन गरी गरी समा समा गरी रमाओस्, अरू छैन काम। त्यो अन्तरात्मा परमात्मा लिन गरी रमाओस्, अरू छैन काम। यसै किसिमले संसारका सबै चिजहरू छोडेर अन्तरात्मा हाम्रो आत्मालाई परमात्मामा भित्रको अन्तरात्मा हाम्रो मन यहाँ छ, त्यो मनलाई आत्मामा लैजाने, त्यो आत्मा परमात्मासित छ। समस्या के छ भने परमात्मा र आत्माको बिचमा एउटा पर्दा छ। त्यो पर्दा अब त्यो जुन आत्मा छ प्रकृतिका दृश्य आत्मा भनेपछि हामीले बुझ्यौँ त्यो आत्मा भित्रतिर हेर्नुपर्ने, आफ्नो आत्मा आफ्नो मालिक स्वामी जुन मूल्य हो त्यतापट्टि हेर्न छोडेर भित्रपट्टि हेरेपछि त्यो भित्रतिर हेरेको त्यो देखिन्छ र पर्दा खोलेर हेर्नु, उतापट्टि भगवान्को ध्यान गऱ्यो भने पर्दा खुल्छ, उता हेर्न पाइन्छ। अब हामी सूर्यको प्रकाश खोज्छौँ, झ्यालडोका थुनेर घरभित्र गएर उज्यालो आएन भने त कसरी आउँछ र? हाम्रो त्यही भएको छ। हामीले बाहिरको उज्यालोतिर हेरेर नै भित्रको चिज देखिएन भने जस्तो यो मूर्खता हो। यसको लागि त साधना त भित्री अन्तर्दृष्टि नै हुनुपर्छ, भित्री चिज नै चिन्तन गर्नुपर्छ। किनकि सुख भन्ने चिज भित्र नै छ भन्ने कुरा त सबै शास्त्रले भनेका छन्। र शान्त चित्त जुन भएको छ त्यो मान्छे विपत्तिमा पनि हाँसिरहेको हुन्छ, काँडाको बिचमा गुलाब फुल्छ, त्यो रमाइरहेको हुन्छ। त्यस कारण त विपत्तिमा पनि हाँस्न सक्ने भएपछि बल्ल त्यो सुखी हुन्छ। सुख भनेको भौतिक सुख दुःख भन्दा नि सुख र दुःखको अनुभव गर्ने के भने मनले हो। त्यो मनले चाहिँ दुःखलाई पनि सुख मानिदिन सक्यो भने त त्यस्तै सुख भयो। युद्धको मोर्चामा गएका मान्छेहरूले चाहिँ बन्दुक चाहिँ सिरानी गरेर सुत्छन्, म मेरो देशको लागि गर्छु भनेर कति उत्साहको साथमा त्यहाँ लागेको हुन्छ। डराई डराई हो कि होइन भन्यो भने त्यसले गर्नै सक्दैन नि। त्यस कारण जुन कर्तव्यको पथमा हिँड्छ त्यसमा डटेर लागेको छ, मन चित्तले लागेको छ, उसलाई दुःख पर्दा पनि सुखै अनुभूति हुन्छ, मैले के गर्दैछु देशको लागि भन्ने भावना जाग्छ। होइन भने चाहिँ खालि छर छर तर्किन थाल्छ, त्यसले न यो लोक सुध्रिन्छ न परलोक सुध्रिन्छ। यो कुरा क्षेत्रज्ञमा त्यसरी मन लगाउनु, क्षेत्रज्ञमा त्यो मन बुद्धि साथ, मन र बुद्धि क्षेत्रज्ञमा जीवात्मा लगाउनु, मिलाउनु त्यो अनि जीव साथ त्यो जीवको साथमा त्यहाँ मिलाउनु, त्यो अन्तरात्मा त्यो भित्रको आत्मालाई, त्यो जुन हाम्रो आत्मा हो शुद्ध आत्मा, त्यसलाई परमात्मासित मिलाइदिनु। अब जगततिर नफर्केर परमात्मातिर फर्किनु पर्यो, त्यो अज्ञानको पर्दाहरू च्यात्नु पर्यो। जब हामी यी सबै कुरा क्षेत्रज्ञमा लीन गराइयो भने हाम्रो त्यो भित्रको पर्दाहरू खुल्छ। भित्रको पर्दा खोलेपछि त्यो मन चाहिँ परमात्मा लीन हुन्छ, त्यहीँ रमाओस्, अरू छैन काम। त्यति गरेपछि संसारका अरू पनि कुनै काम गर्नुपर्ने अरू कृत्य कुनै बाँकी रहेन, सम्पूर्ण कर्म उसका पुरा भए। नयत्र कालो परम प्रधान, नयत्र कालो न परम परस कालो परम प्रधानम। त्यसपछिबाट त्यहाँ परम पदम वैष्णवमा हुन्छ यने तिन यते तत् शिक्षा विसृज दौरात्म परम मन छोड्दै हृदय पगुर्याएर पदम पदे पदे। त्यसपछिबाट त्यो परम पद भगवानको उसमा पुग्छ। केही श्लोक छोडिदिउँ, धेरै लामो हुन थाल्यो। त्यागी सबै नै प्रभिन्न वस्तु, त्यागी सबै नै परम पदम वैष्णवमा भने तत् यने तिन यते तत् शिक्षा सेवा विसृज दौरात्मा मन सर्वदै हृदय पगुर्याएर पदम पदे पदे। त्यस्तो अवस्थामा नयत्र काल नरज पुनः रहन के अरे परे परम पदम वैष्णव भन्छ नयने तिन त्यागी सबै त्यागी सबै नै प्रभिन्न वस्तु, जो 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 नेति नेति श्रुतिले अवस्तु, त्यागेर देहादिकमा सुबुद्धि भजो उहाँ नै मन होस् सुसिद्धि। संसार विषयका वस्तुहरू सबै त्याग गरेर उहाँमै मन स्थिर गरेर भज्नुपर्छ। त्यसपछि त्यो चाहिँ संसारका वासनाले हाम्रो मनलाई धमेल्याउन सकेन भने यो चाहिँ सिद्धि सजिलै प्राप्त हुन्छ। इत्थं मुनिस्तु परमे व्यवस्थितो विज्ञान दृग्वीर्य सुरन्दिताशय सोपासिना पीठगुदम तत्त्व नीलम स्थानेषु षट्शून्यमय चित्तक्लम। सद्बुद्धिवाला जनले स्वदेह छोड्ने भए योग विधानबाट, सद्बुद्धिवाला जनले स्वदेह छोड्ने भए योग विधानबाट थिची गुदामा पदमूललाई छचक्र फोरोस क्रमले मिला क्रम उच्चाट। इत्थं मुनिस्तु परमे व्यवस्थितो विज्ञान दृग्वीर्य सुरन्दिताशय सोपासिना पीठगुदम तत्त्व नीलम स्थानेषु षट्शून्यमय चित्तक्लम। यही हो। अब यो चाहिँ ध्यानको कुरा हाम्रो गरुड पुराण पनि सुन्नेले सुन्नुभएको छ। यहाँ छवटा चक्र छन्। पहिला जुन गुदद्वार हामी जुन आसन हुन्छ बसिन्छ त्यो हो, त्यहाँबाट चाहिँ पहिला सुरु चक्र सुरु हुन्छ। त्यसपछिबाट त्यहाँबाट नाभिको चक्रमा छ, त्यसपछिबाट हृदयमा चक्र छ, त्यसपछिबाट कहाँ घाँटीमा छ, त्यसपछि यहाँ यो भ्रुको माथिमा छ, त्यसपछिबाट सहस्र मूलमा छ। यसरी सबै छवटा चक्र पार गरेर सहस्रार चक्रमा गएपछि त्यहाँ भगवान्लाई चाहिँ भेटाउँछ। त्यसो अनन्त चाहिँ आनन्दमा त्यो पुग्छ। त्यो चाहिँ त्यो शास्त्रबाट वर्णन छ, मधुबातारिता त्यस अवस्थाको चाहिँ वर्णन हो। नाभि थिची त्यो गुदा कुर्कुच्चाले गुदालाई थिचेर त्यो प्राणवायुलाई माथि खिच्दै जाँदाखेरि क्रमशः चाहिँ माथिल्ला माथिल्ला चक्रहरू आधारन्त चतुर्थलालनसमं भासन्त वर्णाश्रयं स्वाधिष्ठानमपि प्रभाकरसमं बालान्त षट्पत्रकम, यो चाहिँ सबै छ पाती यिनी विभिन्न पात पातका चाहिँ कमलहरू समेत कल्पना गरिएको छ। यसको व्याख्यामा छक्क परेँ। यसको चाहिँ हाम्रो मान्छे क्वान्टम फिजिक्सको PhD doctor हुनुहुँदो रहेछ। उहाँ चाहिँ अर्थशास्त्रका निकै व्याख्या गर्नुहुन्छ, राजनीतिको चाहिँ देख्नुहुन्छ, तर चाहिँ वास्तवमा योग विद्या यस्तो चाहिँ क्वान्टम फिजिक्सहरू यस्तो राम्रो व्याख्या गर्नुभयो, कस्तो उहाँको नाम अहिले भर्खर मैले बिर्सेँ। अब उहाँको चाहिँ त्यो व्याख्या निकै क्वान्टम फिजिक्सको र योग दर्शनको गजबको चाहिँ व्याख्या गर्नुभएको थियो उहाँले। त्यस कारणले गर्दाखेरि यस किसिमको क्वान्टम फिजिक्सले पनि त्यति गहिराइसम्म पुगेको रहेछ भन्ने त्यो बुझिन्छ। उहाँले यता पनि अध्ययन गर्नुभएको रहेछ। नमस्ते तस्मा उदान गतरुस्तम तत्त्वनुचान्त्यम श्रोताल मूलम सनकै नयत नयत ती चक्र फोरिकन तालु मूलमा ती सबै यहाँभित्रको आज्ञा चक्र समेत परेर तालुको मूलमा यहाँ लिएर तालुको उसमा लिएर पछि स्वतन्त्र चक्र फोरिकन तालु मूलमा लगी सबै सिद्ध थुनेर अन्त्यमा अन्य त घुम्ने नरहे त चाहना घडीभरि त्यो स्थितिमा रमोजन सबै छ चक्र छोडेर तालुको मूलमा चाहिँ यहाँ चाहिँ चित्तलाई लगेर चाहिँ त्यहाँ बस्यो भने एक घडीसम्म अर्थात् 24 मिनटसम्म त्यहीँ बसेर रमाओस्। घडीभरि त्यो स्थितिमा रमोस् जन त्यहीँ बसेर त्यो रमाओस्। त्यस पछाडि यो योग सिद्धिका कुरा हामीले वर्णन गरेर चाहिँ वर्णन गरेर बुझ्ने भन्दा यो प्रयोग गरेर बुझिने कुरा हुन्। त्यस कारणले गर्दाखेरि अब त्यहाँ पुगेपछि यदि प्रियासन्ति पारमेष्टम पुयासनमुत यद्विहारम अष्टाधिपत्यम गुणसन्निभाय सैव गच्छन् मनुष्येन्द्रियश्च। अब त्यसपछिबाट त्यो त्यत्तिकै भगवान त्यो प्राण त्याग गरेर भगवान त्यो सहस्र चक्र फोरेर तालु उस फोरेर चाहिँ भगवानमा मिल्न पनि सक्छ। त्यो सद्य मुक्ति भयो। यसरी गयो सद्य मुक्ति हुन्छ, तुरन्तै मुक्त हुन्छ, संसारको बन्धनहरू पुरा पार भइहाल्छ। यो योगमा यो विधान हो। होइन उसलाई चाहिँ बेलाको विभिन्न लोकहरू सबै भूलोक, भूलोकबाट गयो भुवलोक, अब स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, यिनी सबै घुमेर सबैको चाहिँ आनन्द लिँदै लिँदै अनि पछि अन्तिममा परमात्मा पुगौँ भन्ने चाहना गर्छन्। फेरि त्यो क्रममुक्तिको बाटो पनि छ। यो क्रममुक्तिको व्याख्या मैले बताउँछ। त्यो तालु नागेर सहस्र चक्रमा पसोस पुर्याइकन भक्त प्रमोस पुर्याइकन म भक्तनाथमा फोरेर निस्कोस् शिरभो यो गले मुनि छोडी शरीर आदि छिटै तर्यो मुनि। त्यहाँबाट चाहिँ त्यो सबै शरीर छोडेर त्यहाँबाट चाहिँ योग विधिले त्यो शरीर एकैचोटि भयो भने त्यो सद्य मुक्ति भयो। छोडी शरीर आदि तर्यो भने यदि प्रियासन्ति पारमेष्टम वैयासनामुत विहारम, यदि अरू चाहिँ अरू अरू लोकमा जाने घुम्ने इच्छा भयो भने अब क्रममुक्तिको कुरा आउँदैछ। द्रष्टा रहे घुम्न अनेक लोकमा, इच्छा रहे घुम्न अनेक लोकमा, निस्कोस् त्यही लिई चित्त इन्द्रिय चित्त साथमा।
त्यो वायुभन्दा पनि सूक्ष्म देहले पुगी सबै वैभव भोग्छ सिद्धले सिद्धिले। इच्छा रहे घुम्न अनेक लोकमा, त्यो सिद्धि प्राप्त गरेको व्यक्तिले अनेक लोक घुम्ने इच्छा गर्यो भने निश्वास लिई इन्द्रिय चित्त साथमा इन्द्रिय हाम्रा इन्द्रियका सूक्ष्म वृत्तिहरूलाई लिएर चित्तलाई पनि लिएर त्यो निष्कोष अनि त्यो वायुभन्दा पनि सूक्ष्म देहले हावाभन्दा पनि सूक्ष्म शरीर उसको हुन्छ। पुगी सबै वैभव भोग्छ सिद्धिले, जहाँ चाहेको त्यो लोकमा पुग्दै जान्छ र सिद्धिहरू सबै भोग्दै जान्छ। पहिला कसरी जान्छ? वैश्वानरम याति विहाय सागत सुषुम्नया ब्रह्मपतेन सोचिसा विधुत कल्पोत हरे रुतस्तात् प्रयाति चक्रम कसै सुमारम। योगी सुषुम्ना पथधात्री लोकमा जाँदा उही पुग्दछ अग्निलोकमा। योगिनी सुषुम्ना पथधात्री लोकमा जाँदा उडी पुग्दछ अग्निलोकमा। सफा भई त्यो शिशुमारमा गई नागी महर पुग्दछ तेजिलो भई। अब यो क्रमका बाटो भए। पहिला त्यो सुषुम्ना इडा पिङ्गला सुषुम्ना, इडा र पिङ्गला दायाँ बायाँ हुन्छ, सुषुम्ना बिचको नाडी हुन्छ। अब त्यो बिचको नाडीबाट सुषुम्ना नाडीबाट चाहिँ साधना गरेर प्राणवायुलाई माथि खिच्दै लाने हो। माथिबाट जति जति चाहिँ यो छवटा चक्र फोरेर जाने हो। त्यसपछि माथि त मनसित मन र चित्तसित जाँदाखेरि उडी पुग्दछ त्यो वैश्वानरम याति बिहा सुषुम्ना धात्री लोकमा जाँदा उडी पुग्दछ। अग्नि पहिला अग्निलोकमा पुग्दछ, ज्योतिर्मय अग्निको लोकमा पुग्छ। वैश्वानर भनेको छ त्यहाँ। सफा भई त्यो सुषुमारमा गई त्यो शिशुमार चक्रमा पुग्छ। त्यसपछि सफा भई शिशुमार चक्र पञ्चस्कन्धको कति अध्याय 22-23 अध्याय कथा वर्णन छ, शिशुमार चक्रको वर्णन छ। त्यसमा चाहिँ शिशुमार चक्रमा पुग्छ जहाँ सबै ग्रह नक्षत्रको सबै कल्पना गरिएको छ। त्यसलाई पनि नाघेर महरलोकमा पुग्दछ। त्यसपछि त्यो जनलोकमा पुग्छ। त्यहाँ जनलोकमा ब्रह्माजीको दिन रहँदासम्म त्यो जनलोकमा पुग्छ। अनि ब्रह्माजीको अब पनि अब ब्रह्माजीको चाहिँ गएर त्यसपछि गएर ब्रह्माजीको आश्रम उसमा गएर बस्छ, ब्रह्मलोकमा पुग्छ। ब्रह्मलोकमा पुगेपछि ब्रह्माजीको दिन भएर पनि ब्रह्माजीको आयु छँदासम्म पनि ब्रह्मलोकमा बस्न सक्छ, ब्रह्माजीको 100 वर्ष पनि बस्न सक्छ। त्यसपछिबाट त्यो त्यस योग मार्गबाट गएको, नत्र भने अब त्यो ब्रह्मलोकमै बसेर आनन्द पनि लिन सक्छ। अब ब्रह्मलोकबाट चाहिँ पनि भगवान् अझ माथि मिल्न खोज्यो भने, परमात्मा मिल्न खोज्यो भने के गर्छ भने तद्विश्वनाभि त्वतिवर्त विष्णु रणीयसा विरजे नात्मनैक नमस्कृतं ब्रह्मविदा उपैति कल्पायुष यद विधा रमन्ते। त्यसपछिबाट कल्पायुष जहाँ चाहिँ कल्प एक कल्पको ब्रह्माजीको एक दिनवाला चाहिँ उहाँ चाहिँ त्यहाँ गएर बस्छ ब्रह्मलोकमा। त्यसपछिबाट आकल्प नैति जनलोक पुग्दछ बस्दछन्, कल्पभरि जनलोकमा बस्छन्। कल्पान्तमा ब्रह्मनिवास पुग्दछन्। कल्पान्त जब कल्प सिद्धिने बेला हुन्छ, ब्रह्माजीको दिन सकिन्छ, ब्रह्मनिवासमै पुग्छन्। किनकि ब्रह्माजीको त 100 वर्ष बाँकी छ। त्यस कारण गर्दा दुःख आदि हुन्न त्यसो लोकमा, तर त्यसमा दुःख सुख कुनै पनि हुँदैन। टिठा हुन्छन् दुःखित बरु दुःख आदि हुन्न त्यसो लोकमा, बरु टिठा हुन्छन् दुःखित देखिँदा अरू। उनीहरू चाहिँ अरूको दुःख, तलका जीवहरूको दुःख देख्दा कठै बरा यिनी पनि यही बाटो आएको त कति सुख पाउने थिए, यस्तो दुःख पाएका भनेर अरूलाई देखेर टिठाउँछन्, तर उनी आफू त्यो दुःखमा फस्दैनन्। त्यस कारणले गर्दाखेरि यस किसिमले भगवान्को चाहिँ सिद्धि त्यसरी त्यो मान्छे जान्छ। यसरी सद्यमुक्ति र क्रममुक्ति। त्यसपछि त्यो भगवान् ब्रह्मको उसबाट पनि ब्रह्माजीको आइसकिँदा ब्रह्माजीसित पनि गएर त्यो ब्रह्माजी गएर परमात्मामा चाहिँ सबै म चित्त म त्यो गएर चाहिँ अहङ्कारमा मिल्छ। त्यो सूक्ष्म शरीरको वृत्ति लिएर अहङ्कारमा मिल्छ। सात्विक अहङ्कारमा इन्द्रियका देवता मिल्छन्, राजस अहङ्कारमा इन्द्रियहरू मिल्छन्, अनि तामस अहङ्कारमा पञ्चमहाभूतका सूक्ष्म वृत्तिहरू मिल्छन्। त्यसपछि त्यो सबै महत्त्वमा ती सबै तत्त्वहरू गएर महत्त्वमा मिल्छन्। भगवान्को सृष्टिको शिक्षाको बुद्धि त्यसमा बुद्धिमा गएर मिल्छन्, बुद्धि तत्त्वमा मिल्छन्। त्यसपछि परमात्मा प्रकृति र प्रकृतिमा मिल्छन्, प्रकृति र परमात्मा चाहिँ प्रकृति परमात्मामा लिन हुन्छन्। यसरी त्यो परमात्मा गएर सिद्ध मिल्छ। यो जस्तो कल्याणको बाटो नयोतन स्वापन्था विशत संस्थाम य वासुदेव भगवती भक्तियोग प्रयोजित। भगवान्मा भक्ति भयो, प्रेम भयो, यो मार्गबाट गयो भने कुनै कल्याण नहुने कुरै छैन। यो जति सजिलो भएको छैन। भगवान् ब्रह्मकाशमा त्रिगणित मनीषा तदद् वशत कूटस्थो रतिरात्मन यतो भवेत्। भगवान् ब्रह्माजीले सबै शास्त्र मन्थन गरेर 3 पटकसम्म विचार गरेर गर्दाखेरि यो वासुदेवको जस्तो यो प्राप्त गर्ने सजिलो बाटोहरू कुनै पनि छैन भन्ने निर्णय गर्नुभयो। त्यस कारण भगवानमा रति हुने, प्रेम हुने बाटो नै लाग्नुपर्छ। यही नै सबभन्दा सजिलो। पिबन्ति ये भगवत आत्मनसताम कथामृतम श्रवण पुटी समृतम पुनन्ति ते विषय विदूषिता स्वयं व्रजन्ति तच्चरण सरोहान्तिकम। जसले भागवतको तत्त्वको ज्ञानलाई वास्तवमा कानका दुनाले पिउँछन् र साँच्चै त्यसको साधनामा लाग्छन्, तिनीहरू कुनै पनि संसारको चक्रमा पर्नु पर्दैन। जीवनमा पनि सुख दुःख पर्दा पनि सुखी नै हुन्छन् अनि परमात्मा मिलेपछि दुःख भन्ने कुरै रहँदैन। त्यस कारणले यो क्रममुक्तिको बाटो सद्याेमुक्ति र क्रममुक्तिका दुईटै कुरा यहाँ संक्षेपमा प्रस्तुत गरियो। हरे नमः।